Good evening all of you and welcome to this session. आजको क्लासमा स्वागत छ। हिजो हामीले म्यानेजमेन्टको कन्सेप्टको बारेमा साथसाथै म्यानेजमेन्टको फङ्सनको बारेमा डिस्कसन गऱ्यौँ। मेरो नि यो थ्योरी अफ म्यानेजमेन्टको बारेमा चाहिँ पढ्छौँ। हिजो फङ्सन हामीले हिजो क्यारेक्टरिस्टिक पढ्यौँ, एक्टिभिटी इन्भल्भ मात्र पढ्यौँ हामीले। अब यस अन्तर्गत नि 1 मिनट को बारेमा पढ्यौँ। 1 minute, let me check it. यसको एउटा चाहिँ हाम्रो सानो टपिक बाँकी छ, यो फिचर अफ म्यानेजमेन्टको बारेमा। फिचर अफ म्यानेजमेन्ट यसको नम्बर 1 मा लेखौँ। यो फिचर अफ म्यानेजमेन्ट अन्तर्गत नि अब व्यवस्थापनको विशेषताहरू अन्तर्गत लेख्नु पर्दाखेरि सबभन्दा पहिला के हो त, यो गोल ओरिएन्टेड हुन्छ। यो goal oriented. I will describe each and every point later. So next one is universal, continuous process, त्यस पछाडि अर्को चाहिँ हाम्रो मल्टी डिसिप्लिनरी, 5 नम्बरमा डाइनामिक, त्यसपछि लेखौँ 6 मा डिसिजन मेकिङ, 7 मा जेनरली म्यानेजमेन्टको फिचरहरूमा नि यहाँ 7वटा बुँदा हामीले चाहिँ लेख्यौँ। अब यस अन्तर्गत गोल ओरिएन्टेड भन्नाले अब लक्ष्य उन्मुख भन्नाले कुनै पनि सङ्गठनमा व्यवस्थापनको एकदमै ठुलो रोल हुन्छ र कुनै पनि संस्थाको सफलता र असफलता केमा डिपेन्ड गर्छ त म्यानेजमेन्टको कम्पिटेन्सीमा डिपेन्ड गर्छ। यदि संस्थाको म्यानेजमेन्ट राम्रो छ भने, व्यवस्थापन राम्रो छ भने त्यो अवस्थामा संस्थाले पनि एउटा भन्नु राम्रो पोजिसन चाहिँ हासिल गरेको हुन्छ इन्डस्ट्रीमा। संस्थाको अब हरेक प्यारामिटर चाहिँ एकदमै इम्प्रुभिङमा हुन्छ। संस्थाले अब भनौँ न organization is successful to generate a very sufficient amount of profit, एउटा लिडिङ अर्गनाइजेसनको रूपमा आफूलाई पोजिसनिङ गर्न चाहिँ सफल हुन्छन्। त्यस कारणले व्यवस्थापनको विशेषतामध्ये सर्वप्रथम एउटा के हो त गोल ओरिएन्टेड, लक्ष्य उन्मुख। यानि कि कुनै पनि संस्थामा हामीले म्यानेजमेन्ट गरिसकेपछि म्यानेजमेन्टको मेन उद्देश्य नै के हुन्छ त संस्थाले जुन एउटा उद्देश्य राखेको हुन्छ, लक्ष्य राखेको हुन्छ, त्यो लक्ष्यलाई प्राप्ति गर्नेतिर चाहिँ त्यो लक्ष्य उन्मुख हुने गरी हरेक यसमा एक्टिभिटीहरू चाहिँ ड्रिभेन हुन्छन्। त्यसकारण व्यवस्थापनको एउटा भनौँ न इम्पोर्टेन्ट फिचरहरूमध्ये के हो त संस्थाको लक्ष्य प्राप्ति गर्नेतर्फ सम्पूर्ण एक्टिभिटीहरूले चाहिँ अग्रसर चाहिँ गराउने हो। त्यसकारण यो जहिले पनि लक्ष्य उन्मुख हुन्छ, गोल ओरिएन्टेड हुन्छ। अर्को यसको विशेषताको बारेमा हामीले कुरा गर्नुपर्दा यो के हो त युनिभर्सल। युनिभर्सल भन्नाले अब सर्वव्यापी, यानि कि म्यानेजमेन्ट अब यो कुनै एउटा संस्थाको लागि मात्र अथवा कुनै एउटा कन्ट्रीको लागि मात्र नभएर यो चाहिँ अब हरेक कन्ट्रीमा, हरेक संस्थामा, यो ग्लोबली यानि कि यो होल वर्ल्डमा हरेक संस्थामै लागू हुन्छ यो। त्यसकारण म्यानेजमेन्टको जुन एउटा कन्सेप्ट छ यो भनेको के हो त, यसको युनिभर्सल एप्लिकेसन छ, यो सर्वव्यापी छ, हरेक संस्थामा यसको चाहिँ एप्लिकेसन छ, यसको युजेस छ। Not only for one industry, not only for one organization, not only for one country, it is applicable to each and every organization all over the world. हरेक संस्थामा यो एकदमै नभई नहुने चिज हो। किनकि हामीले म्यानेजमेन्टको डेफिनेसनमा चाहिँ के पढेको थियौँ भने कुनै पनि सङ्गठनको उद्देश्य लक्ष्य प्राप्ति गर्नको लागि आवश्यक स्रोत साधनहरूको सङ्कलन गर्ने, समन्वय गर्ने र उचित ढङ्गले परिचालन गर्ने जुन एउटा व्यवस्थित प्रक्रिया हो, that is called management. त्यस कारणले गर्दा अब संस्थाहरूको यो संस्थामा स्रोतहरूको सङ्कलन गरिसकेपछि अब अल्टिमेटली समन्वय गर्दै संस्थाको उद्देश्य प्राप्तितर्फ उन्मुख हुने गरी यी सम्पूर्ण स्रोतहरूको एउटा भनौँ न इफेक्टिभ युटिलाइजेसन गर्नुपर्ने हुन्छ यस अन्तर्गत, जसले गर्दा भोलिका दिनमा अर्गनाइजेसनको गोल, अर्गनाइजेसनको अब्जेक्टिभ चाहिँ इजिली पुरा हुन सकोस्। र यो सम्पूर्ण अर्गनाइजेसनहरूले सानादेखि मझौला, मझौलादेखि ठुला हरेक अर्गनाइजेसनले हरेक ठाउँमा यो थ्योरी चाहिँ अप्लाई गर्नुभएको कारणले गर्दाखेरि, युज गर्नुभएको कारणले गर्दाखेरि यो के हो त, युनिभर्सली एक्सेप्टेड हो, यो सर्वव्यापी विश्वव्यापी प्रचलनमा छ, हरेक संस्थामा यो चाहिन्छ नै। यदि कुनै संस्थाले राम्रोसँग कार्य सम्पादन गर्न सफल छन् र नाफा कमाउन सफल छन् अथवा आफ्नो लक्ष्य प्राप्त गर्न सफल छन् भने हामीले चाहिँ के हेर्न सक्नुपर्छ त कि त्यहाँको व्यवस्थापन चुस्त दुरुस्त छ। यदि त्यो संस्थाले अपेक्षा गरे बमोजिम लक्ष्य हासिल गरेको अवस्था छैन भने त्यहाँ पक्कै पनि व्यवस्थापनमाथि क्वेसन मार्क चाहिँ आउँछ कि प्रोपर रिसोर्सेसहरूको युटिलाइजेसन गर्न सकेन भनेर। र यसरी हरेक संस्थामा यो व्यवस्थापन गर्नको लागि एउटा व्यवस्थापन समूहहरूको चाहिँ गठन गरेको हुन्छ, म्यानेजमेन्ट टिम हामीले भन्छौँ। And if you go to visit website of any organization, you can find a list of management team, who are the members in that management team. व्यवस्थापन समूहमा को को व्यक्तिहरू छन्, यसमा जेनरली टप लेभलमा काम गर्ने उच्च पदस्थ अधिकारीहरू प्रायःजसो म्यानेजमेन्ट टिममा उनीहरू सामेल भएका हुन्छन् र उनीहरूको आफ्नो अनुभव, उनीहरूको आफ्नो एक्सपर्टिज, विशेषज्ञता, उनीहरूको अब स्किल, नलेजले गर्दाखेरि संस्थालाई लक्ष्य प्राप्ति गर्नको लागि एउटा डिरेक्सन उनीहरूले प्रोभाइड गर्छन्, रिसोर्सहरूको प्रपर युटिलाइजेसन गर्छन्। र यो नै के हो त एउटा बेसिक चिज हो कुनै पनि संस्थाले आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि। That's why management is applicable to each and every organization, every country, all over the world. So यो चाहिँ के हो त युनिभर्सल हुन्छ, यसको फिचर भनेको यो सर्वव्यापी हामीले लिन सक्छौँ। थर्ड वान के हो त कन्टिन्युस प्रोसेस। यो भनेको के हो त निरन्तर प्रक्रिया है। अब वान टाइम मात्रै म्यानेजमेन्ट गरेर हुँदैन, कुनै एउटा हामीले अर्गनाइजेसन इस्टाब्लिस गऱ्यौँ र एकचोटि मात्र त्यहाँ हरेक चिजको व्यवस्थापन गरेर छोडिसकेपछि त्यस पछाडि संस्था त्यसरी निरन्तर रूपमा सफलता प्राप्त गर्न गाह्रो हुन्छ, उद्देश्य प्राप्त गर्न गाह्रो हुन्छ। त्यस कारणले यो म्यानेजमेन्ट के हो त यो निरन्तर चलिरहने प्रक्रिया हो। यो day to day, every year यो कन्टिन्यू भइराख्नुपर्छ। यहाँ त प्रत्येक दिन होइन, नियमित रूपले त्यहाँको स्रोतहरूको म्यानेजमेन्ट चाहिँ भइराख्नुपर्छ। त्यस कारणले यो के हो त अनगोइङ प्रोसेस हो। यो वान टाइम मात्र म्यानेजमेन्ट गरेर हामीले हुँदैन, यो संस्था चलुन्जेलसम्म म्यानेजमेन्ट चाहिँ चाहिन्छ, त्यहाँ व्यवस्थापन गरिराख्नुपर्छ। अनि मात्र संस्थाले अपेक्षा गरे बमोजिम लक्ष्य प्राप्ति गर्न सक्छ। त्यो एडहक बेसिसमा वान टाइम मात्र युज गरेर छोडिदिइसकेपछि भोलिका दिनमा टेम्पोररी संस्था सफल भए तापनि लङ टर्ममा एभ्री इयर सफलता प्राप्त गर्न एकदमै गाह्रो हुन्छ। त्यस कारणले यो कुनै पनि सङ्गठनमा व्यवस्थापनको जुन कन्सेप्ट छ यो भनेको जहिले पनि यो अनगोइङ भइराख्ने हो, चलिरहने प्रक्रिया हो। सो यसलाई हामीले एउटा कन्टिन्युस प्रोसेसको रूपमा चाहिँ लिन सक्छौँ, which is one of the feature of management. अर्को फिचर के हो त मल्टिडिसिप्लिनरी है। मल्टिडिसिप्लिनरी यानि कि यसमा अब के हुन्छ भने हामीले म्यानेजमेन्ट गर्ने क्रममा विभिन्न विषयवस्तुहरूमा फरक फरक विषयवस्तुहरूको हामीले नलेजहरू यसमा अप्लाई गर्ने गर्छौँ र एउटै कर्मचारीलाई भनौँ संस्थामा काम गर्ने कर्मचारीहरूलाई समय परिस्थिति अनुसार अलग अलग हामीले चाहिँ उनीहरूलाई व्यवहार गर्नुपर्ने हुन्छ। हरेक हिसाबले उनीहरूलाई अब ट्रिट गर्नुपर्ने हुन्छ। कहिले हामीले अब भनौँ न लिड गर्छौँ, कहिले मोटिभेट गर्छौँ, कोअर्डिनेट गर्छौँ, कन्ट्रोल गर्छौँ, होइन? त्यही स्रोत साधनहरूलाई, त्यही इम्प्लोइहरूलाई सुरुमा अब हामीले भनौँ न एरेन्जमेन्ट गर्छौँ, भर्ना तथा सिलेक्सन गर्छौँ, त्यस पछाडि हामीले कोअर्डिनेट गर्छौँ, उनीहरूको जब डिस्क्रिप्सन हामी डिफाइन गर्छौँ, उनीहरूलाई एउटा डाइरेक्सन प्रोभाइड गर्छौँ। त्यसै गरी बेला बेलामा उनीहरूको कार्य सम्पादन अभिवृद्धि गर्नको लागि हामीले उत्प्रेरणा प्रदान गर्छौँ। उनीहरूले कार्य योजना गरेको छ कि छैन त्यो सुनिश्चित गर्नको लागि हामीले नियन्त्रण गर्छौँ। भन्नाले यो म्यानेजमेन्ट अन्तर्गत विभिन्न विद्याहरूको, विभिन्न नलेजहरूको यसमा एउटा फ्युजन भएको कारणले गर्दाखेरि, मिक्सअप भएको कारणले गर्दाखेरि यसलाई के भनिन्छ त मल्टिडिसिप्लिनरी भनेर चाहिँ भनिन्छ। यानि कि विभिन्न विषयवस्तुको ज्ञान हामीले यसमा चाहिँ युज गर्छौँ क्या, पर्टिकुलर एउटा मात्र युज नगरेर हामीले एकदम मल्टिपल चाहिँ नलेजहरू, मल्टिपल डाइमेन्सनबाट हामीले स्टाफहरूलाई ट्रिट गर्नुपर्ने भएको कारणले गर्दाखेरि यसलाई एउटा मल्टिडिसिप्लिनरी हो। त्यसै गरी अर्को के हो त, यसको फिचर भनेको डाइनामिक, गतिशील। के हो त गतिशील भन्नाले यो के हो त, चेन्जेबल हुन्छ क्या त। हरेकचोटि अब एउटा मात्र कन्सेप्ट लागू गरेर चाहिँ हुँदैन, समय अनुसारले, समयको डिमान्ड अनुसारले, सिचुएसनको चाहिँ भनौँ न अब अनुसारले व्यवस्थापनले लिडरसिप स्टाइल, मोटिभेसनको थ्योरिजहरू, रिवार्डका सिस्टमहरू, हामीले जुन थ्योरिज अफ मोटिभेसनमा विभिन्न थ्योरीहरूको बारेमा पढ्यौँ, म्यास्लो हायरार्की निड्स थ्योरी, त्यसै गरी अब म्याकग्रेगर थ्योरीहरूको बारेमा पढ्यौँ, होइन? त्यसै गरी अब अर्को जुन यो एक्स why थ्योरीको बारेमा पढ्यौँ हामीले, यो आरोग्य मोटिभेटिङ फ्याक्टरको कुरा चाहिँ हामीले गऱ्यौँ, होइन? सो यसरी मोटिभेसनको विभिन्न अब थ्योरिजहरू समय परिस्थिति अनुसारले कुन कुन थ्योरी चाहिँ अप्लाई गरेर इम्प्लोइहरूलाई मोटिभेट गर्न सकिन्छ। लिडरसिपको विभिन्न स्टाइलहरूमध्ये अटोक्रेटिक, डेमोक्रेटिक, लेसेसफेयर, प्यारेन्टल, होइन? त्यसै गरी करिस्मेटिक लिडरसिप स्टाइलहरूमध्ये अब समय सिचुएसन अनुसारले, परिस्थिति अनुसारले कुन मोडल चाहिँ युज गर्दा बेटर होला भन्नाले यो चाहिँ के हो त, चेन्जेबल हुन्छ क्या। समय परिस्थिति अनुसारले म्यानेजमेन्टको कन्सेप्टहरू समय सुहाउँदो, परिस्थिति सुहाउँदो युज गर्नुपर्ने भएको कारणले गर्दा यो चाहिँ अब चेन्जेबल भएको कारणले गर्दाखेरि यसलाई हामी चाहिँ यो डाइनामिक नेचर भन्छ, स्ट्याटिक नेचरको होइन। एउटा मात्र कन्सेप्ट युज गरेँ त्यस पछाडि फिनिस भने चाहिँ हुँदैन। यो टाइम एन्ड सिचुएसन अनुसारले यो चेन्ज भइरहन्छ विभिन्न मोडालिटीहरू, विभिन्न प्रिन्सिपलहरू। So we can take management as a dynamic. अब लिडरसिप स्टाइलमा हामीले कुरा गर्नु पर्दाखेरि जुन विभिन्न हामीले यसको मोडलहरू पढ्यौँ, विभिन्न यसको शैलीको बारेमा पढ्यौँ हामीले, सिचुएसन अनुसारले फरक फरक लिडरसिप स्टाइल चाहिँ एडप्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी मोटिभेसन अन्तर्गत पनि अब कुनै कर्मचारीलाई एक्स थ्योरीबाट जानुपर्ने हुन्छ भने कसैलाई अब वाइ थ्योरीबाट एप्लिकेबल हुन्छ। यसरी चाहिँ अब विभिन्न कन्सेप्टहरू टाइम अनुसारले चेन्ज भएको कारणले गर्दा म्यानेजमेन्टलाई हामीले गतिशील यो चाहिँ हुन्छ भनेर यसको एउटा विशेषताको बारेमा हामीले चाहिँ कुरा गर्छौँ। अर्को चाहिँ फिचर यसको के हो त, डिसिजन मेकिङ। यो भनेको के हो त, निर्णय प्रक्रिया हो कि त। कुनै पनि सङ्गठनमा दिन प्रतिदिन अथवा दैनिक रूपमा त्यहाँ कार्य सञ्चालन गर्नको लागि, कार्य सम्पादन गर्नको लागि व्यवस्थापनले विभिन्न विषयवस्तुहरूमा निर्णय लिनुपर्ने हुन्छ र यसरी समयमा उचित निर्णय लिएको कारणले गर्दाखेरि कार्य सम्पादन पनि छिटो छरितो हुन्छ। संस्थाको उद्देश्य प्राप्ति गर्नको लागि यसले एकदमै ठुलो योगदान गरिरहेको हुन्छ। तर यदि हामीले टाइमली यदि डिसिजन लिन सकेनौँ, विषयवस्तुहरूको बारेमा निर्णय लिन नसकेको अवस्थामा अफिसको कामहरू पनि अगाडि बढ्दैनन् र आफ्नो मातहतमा काम गर्ने कर्मचारीहरूलाई पनि काम गर्न अलिक असहज सिर्जना चाहिँ असहज चाहिँ महसुस हुन जान्छ। त्यस कारणले म्यानेजमेन्टले चाहिँ विभिन्न विषयवस्तुहरूमा टाइमली डिसिजन चाहिँ लिनुपर्ने हुन्छ। र डिसिजन मेकिङलाई खासमा हामीले कसरी डिफाइन गर्छौँ त? कुनै पनि विषयवस्तुमा निर्णय लिनको लागि उपलब्ध विकल्पहरू पहिला पहिचान गर्नु, ती विकल्पहरूमध्ये सम्पूर्णको मूल्याङ्कन गर्नु, मूल्याङ्कन गरिसकेपछि त्यसको positive side, negative side, then after त्यसमध्येको जुन एउटा सर्वोत्कृष्ट विकल्प छ त्यसको चयन गर्नु, त्यसलाई इम्प्लिमेन्ट गर्नु र इभ्यालुएसन गर्नु। यो के हो त? यो प्रक्रियालाई हामीले चाहिँ डिसिजन मेकिङ भनेर भन्छौँ। भन्नाले सङ्गठनमा कुनै पनि विषयवस्तुको बारेमा निर्णय गर्नको लागि पहिला विभिन्न विकल्पहरूको पहिचान गर्नु, तिनीहरूको मूल्याङ्कन गर्नु र त्यसमध्ये सर्वोत्कृष्ट विकल्पहरूको सिलेक्सन गर्नुलाई हामीले के भन्छौँ? निर्णय प्रक्रिया चाहिँ भन्छौँ, डिसिजन मेकिङ भन्छौँ। सो यो सबै कुरा कसले गर्ने हो त? म्यानेजमेन्टले गर्ने क्या त संस्थामा। किनकि अर्गनाइजेसनमा त्यहाँ अब भनौँ न तिनवटा लेयरको म्यानेजरहरू हुन्छ। एउटा चाहिँ त स्ट्राटेजिक लेभलको म्यानेजर होइन, स्ट्राटेजिक लेभल, त्यस पछाडि अर्को के हो त? स्ट्राटेजिक लेभल म्यानेजर, त्यस पछाडि अब मिड लेभल पनि भन्दा हुन्छ, मिड लेभल अथवा यसलाई हामीले एक्जिक्युसन लेभल भनौँ, बेटर होला। One minute. Strategic level, execution level, र थर्ड वान के त फङ्सनल लेभल र फङ्सनल लेभल। यो तिनवटा जुन लेभलको अलग अलग चाहिँ म्यानेजर हुन्छ। स्ट्राटेजिक लेभल म्यानेजरले चाहिँ के गर्छ भने स्ट्राटेजिक फर्मेसनको कामहरू गर्छ होइन। कुनै एउटा विषयवस्तुमा कुनै एउटा भनौँ न म्याटरसँग रिलेटेड संस्थाको अब गोल लक्ष्य कसरी पुरा गर्न सकिन्छ भने एउटा रणनीतिक लेभलमा, स्ट्राटेजिक लेभलमा यसले चाहिँ डिसिजन गर्ने गर्छ, विभिन्न रणनीतिहरू चाहिँ बनाउने गर्छ र त्यो रणनीतिहरूलाई संस्थाले एउटा डाइरेक्सन दिन्छ, संस्था कतातिर जाने हो, इन्डस्ट्रीमा हामी चाहिँ कसरी सक्सेस हुन सक्छौँ भनेर यी सम्पूर्णको बारेमा एउटा रणनीति चाहिँ बनाउने गर्छ। रणनीति बनाइसकेपछि त्यसको दोस्रो तहको म्यानेजर चाहिँ के हुन्छ भने एक्जिक्युसन गराउने काम गर्छ क्या। भन्नाले टप लेभलले जुन स्ट्राटेजी फर्मेसन गरेको हुन्छ त्यो स्ट्राटेजीलाई, नीति नियम जुन बनाएको हुन्छ त्यो स्ट्राटेजीलाई अब कार्यान्वयन गर्ने जुन बिचको लेभलको म्यानेजर हुन्छ त्यसलाई हामीले मिड लेभल पनि भन्छौँ अथवा सुपरभाइजर लेभल पनि भन्छौँ। यी चाहिँ सुपरभाइजरको काम गर्छन् यो लेभलमा। फङ्सनल लेभल भनेको यो भुइँमुनि मान्छे, भुइँमुनिका मान्छेहरू भन्नाले जो चाहिँ ग्राउन्डमा काम गरेर आउँछ नि, अब ब्याङ्कमै अब टप लेभल स्ट्राटेजिक लेभल भयो भने त्यहाँ काम गर्ने अब हेड अफ डिपार्टमेन्ट अथवा प्रदेश प्रमुख भयो, province head, they are suppose to be execution level manager. तिनीहरूले माथिल्लो लेभलले तयार पारेको रणनीतिहरूलाई कार्यान्वयन गर्ने काम चाहिँ यिनीहरूले गर्छ, त्यस कारण यिनीहरू सुपरभाइजर हुन्। र फङ्सनल लेभल म्यानेजर भनेको जो ब्रान्चमा काम गर्छ नि यहाँ स्टाफहरू, त्यहाँको ब्रान्च म्यानेजर भनेको they are called functional level manager क्या हो। त्यसरी सम्पूर्ण डिसिजनहरू चाहिँ कहाँ आउँछ? टप लेभल चाहिँ गर्नुभएको कारणले गर्दाखेरि यो स्ट्राटेजिक लेभलको म्यानेजरहरू भनेको म्यानेजमेन्ट टिममा हुन्छ नि यिनीहरू। एउटा कुनै पनि कम्पनीको व्यवस्थापन समूहमा बसेका सम्पूर्ण टिम मेम्बरहरू भनेको स्ट्राटेजिक लेभलको म्यानेजरहरू हुन्। तिनीहरूले स्ट्राटेजी फर्मुलेसन गरिसकेपछि, एउटा डिसिजन लिइसकेपछि बल्ल एक्जिक्युसन गराउने र त्यो फङ्सन गर्ने चाहिँ कामहरू आउँछन्। सो कुनै पनि संस्थामा विभिन्न विषयवस्तुहरूमा डिसिजन लिनको लागि, निर्णय लिनको लागि म्यानेजमेन्टको चाहिँ ठुलो रोल हुन्छ। सो यो पनि के हो त? एउटा one of the important feature of management हो। र last one is group activity. यसमा सामूहिक क्रियाकलापहरू चाहिँ गरिन्छ। भन्नाले कुनै पनि संस्थामा अब एकजना मात्र व्यक्तिले संस्थाको सम्पूर्ण कार्य सम्पादन गरेर उद्देश्य चाहिँ प्राप्ति गर्न सक्दैन, त्यसको लागि एउटा टिम हुन्छ होइन, अलग अलग टास्कहरू पुरा गर्नको लागि चाहिँ ग्रुप हुन्छ। भन्नाले यसमा एक्टिभिटीहरू गराउँदाखेरि के हो त, एउटा ग्रुपमा चाहिँ गराउनु भएको कारणले गर्दाखेरि एउटा ग्रुपलाई कुनै टास्क दिन्छ, तिनीहरूको एउटा सामूहिक इफोर्टबाट, एउटा टिमवर्कबाट त्यो लक्ष्य प्राप्ति भएको कारणले गर्दाखेरि म्यानेजमेन्टले जहिले पनि ग्रुप एक्टिभिटीमा चाहिँ बढी फोकस गर्छ। कुनै एउटा पर्टिकुलर व्यक्तिले मात्र काम लाउनु भन्दा पनि त्यो ग्रुपबाट, टिमवर्कबाट टिम चाहिँ इफोर्ट एक्जिक्युट गरेर टिमको रिजल्ट चाहिँ लिन खोजिरहेको हुन्छन्। जस्तै अब कुनै एउटा ब्रान्चमै might be there 10-15 staffs working in a particular branch, then at the time म्यानेजमेन्टले एउटा मात्र कुनै स्टाफलाई मात्र नभएर ती ब्रान्चकै सम्पूर्ण स्टाफहरूलाई इन्भल्भ गराएर तिनीहरूको टिमवर्कबाट कम्बाइन्ड रिजल्ट, कम्बाइन्ड चाहिँ परिणाम चाहिँ खोजिरहन्छन् र यसरी ग्रुप एक्टिभिटीमा इन्भल्भ गराउनु के हो त म्यानेजमेन्टको पनि एउटा वान अफ the feature हो। So we can discuss here about the feature of management सातवटा यसरी अलग अलग मुद्दाहरूमा। Hope you are clear about all these points. Now let's talk about theories of management. हामीले अर्को चाहिँ यहाँ कुरा गर्छौँ। यसमा विभिन्न फिलोसफरहरूले म्यानेजमेन्ट सम्बन्धमा विभिन्न चाहिँ थ्योरीहरू डेभलप गरेको छ, जस अन्तर्गत हामीले यसमा चाहिँ अलग अलग थ्योरीको बारेमा यहाँ कुरा गर्न सक्छौँ। थ्योरिज अफ म्यानेजमेन्टको बारेमा सबभन्दा पहिला लेखौँ क्लासिकल म्यानेजमेन्ट थ्योरी नम्बर 1मा classical management theory, then after scientific management theory, scientific management theory, त्यसपछि थर्डमा लेखौँ human relation theory, then system management theory, system management theory, त्यस पछाडि लेखौँ अर्को bureaucratic theory, contingency management theory, contingency management theory र अर्को चाहिँ X and Y theory भनौँ, X and Y theory, X and Y theory. यसरी हामीले म्यानेजमेन्टको थ्योरीहरू सातवटा अलग अलग थ्योरीमा हामीले डिभाइड गर्छौँ, यो चाहिँ हामीले पढ्न सक्छौँ। र सबभन्दा पहिला यो जुन हाम्रो क्लासिकल म्यानेजमेन्ट थ्योरी छ, क्लासिकल म्यानेजमेन्ट थ्योरी चाहिँ यसको मेन चाहिँ अब यसको कन्सेप्ट के हो भने क्लासिकल म्यानेजमेन्ट थ्योरी चाहिँ के कन्सेप्ट होल्ड गर्छ भने कुनै पनि सङ्गठनमा हामीले म्यानेजमेन्ट गर्दाखेरि, पिपल म्यानेजमेन्ट गर्दाखेरि यसको एजम्पसन के हुन्छ भने कर्मचारीहरू भनेको, इम्प्लोइहरू भनेको, वर्करहरू भनेको उनीहरू चाहिँ एउटा फाइनेन्सियल रिवार्ड दिइसकेपछि उनीहरू काम गर्नको लागि इच्छुक हुन्छन्, काम गर्न फाइनेन्सियल रिवार्ड दिएर काम गराउन चाहिँ सकिन्छ भनेर यो क्लासिकल थ्योरीले चाहिँ कन्सेप्ट होल्ड गरेको। र यस अन्तर्गत कम्पनीले इम्प्लोइ हायर गरिसकेपछि, वर्कर हायर गरिसकेपछि यिनीहरूलाई यदि हामीले एट्र्याक्टिभ बेनिफिट दिन सक्यौँ भने त्यसबाट उनीहरू चाहिँ मोटिभेटेड हुन्छन्, काम गर्नको लागि एकदमै इच्छुक हुन्छन्। त्यस कारणले फाइनेन्सियल रिवार्डबाट चाहिँ इम्प्लोइहरू बढी मोटिभेटेड हुन्छन् भन्ने कन्सेप्ट चाहिँ यो क्लासिकल म्यानेजमेन्ट थ्योरीको हो। अब यसको क्रिटिसिजम एउटा चाहिँ के छ भने पैसा दिएपछि मात्रै स्टाफले काम गर्छ भनिसकेपछि स्टाफहरूसँग अब एउटा राम्रो सम्बन्ध कायम गर्नुपर्छ, इन्टर रिलेसनसिप मेन्टेन गर्नुपर्छ।
तिनीहरूलाई राम्रो एउटा कार्य वातावरण दिनुपर्छ भन्ने यो कुराहरूलाई यसले चाहिँ नेग्लेक्ट गरेको छ। यसले सिम्पली के भन्छ, इम्प्लोइ भनेको पैसा देखाएपछि काम गर्छ भन्ने हिसाबले यसको एजम्सन छ क्या। हामीले कर्मचारी भर्ना गऱ्यौँ, तिनीहरूलाई राम्रो सेवा सुविधा दिइसकेपछि उनीहरू चाहिँ काम गर्छन्। त्यस पछाडि उनीहरूको इमोसन, उनीहरूको रिलेसन, उनीहरूको बिहेभियरसँग हाम्रो चाहिँ खासै यसमा यो सरोकार चाहिँ राख्दैन, इग्नोर नै गर्छ। सो बेला बखतमा क्लासिकल म्यानेजमेन्ट थ्योरी अन्तर्गत चाहिँ इम्प्लोइसँगको सम्बन्ध, अन्तर सम्बन्ध होइन, इन्टरपर्सनल रिलेसनसिप, साथसाथै उनीहरूको भावनाको यसमा कदर गरिँदैन कि भन्ने आलोचना पनि हुने गरेको छ। सो हामीले क्लासिकल म्यानेजमेन्ट थ्योरीले चाहिँ के भन्न सक्छौँ भने यो क्लासिकल म्यानेजमेन्ट थ्योरी भनेको it is one of the theory of management जसले कुन एजम्सन होल्ड गर्छ त इम्प्लोइ हायर गरिसकेपछि संस्थामा तिनीहरू चाहिँ फाइनेन्सियल रिवार्ड दिइसकेपछि, एट्र्याक्टिभ सेवा सुविधा दिइसकेपछि उनीहरू काम गर्नको लागि मोटिभेटेड हुन्छन्, काम गर्छन्। र यस अन्तर्गत उनीहरूसँगको उनीहरूको भावना, उनीहरूसँगको इन्टरपर्सनल स्किललाई, रिलेसनलाई यसले चाहिँ इग्नोर गर्छ। त्यसै गरी अर्को यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भनेर छ हेर्नुहोस् है, सेकेन्डमा व्यवस्थापनको वैज्ञानिक सिद्धान्त है। यो थ्योरीको मेन चाहिँ एजम्सन के हो भने हामीले इम्प्लोइहरूलाई, वर्करहरूलाई हायर गरिसकेपछि तिनीहरूलाई खालि अब वर्कलोड मात्र, प्रेसर दिएर मात्र काम गराउन सकिँदैन। उनीहरूलाई फोर्सफुली जबरजस्ती चाहिँ अब एउटा प्रेसर दिएर मात्र काम गराउन सकिँदैन। त्यो उनीहरूबाट यदि काम गराउनु छ भने कामलाई के त सिम्प्लिफाई गरिदिने क्या त, त्यो कामलाई सिम्प्लिफाई गरेर एकदम इजी गरेर वर्कलाई सिम्प्लिफिकेसन गरेर यदि हामीले उनीहरूलाई काम गराउनको लागि मोटिभेट गर्यो भने प्रोडक्टिभिटी पनि हाई हुन्छ। तर प्रेसर मात्र दिएर, वर्कलोड मात्र, कामको बोझ मात्र थोपेर हामीले काम गराउन खोज्यो भने त्यो केसमा कर्मचारीसँग हामीले चाहिँ काम लिन सक्दैनौँ। त्यो बेला उनीहरूलाई चाहिँ हामीले म्यानेज गर्न सक्दैनौँ। त्यस कारणले यो वर्कलोड नदिएर, वर्कलोडको सट्टा के त त्यो कामलाई बरु सिम्प्लिफाई गरिदिने, ससाना उसमा चाहिँ एकदमै इजी गरिदिने, सहज गरिदिने, त्यो कामको जुन एउटा नेचर छ त्यो नेचर अफ वर्कलाई हामीले सिम्प्लिफाई गरेर, त्यो वर्क प्रोसेसलाई सिम्प्लिफाई गरेर यदि वर्करलाई हामीले काम गरायौँ भने त्यसबाट उत्पादकत्व वृद्धि हुन्छ भन्ने एजम्सन यो थ्योरीले चाहिँ होल्ड गर्छ। त्यस कारण यसलाई हामीले साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भनेर भन्छौँ। यानि कि काम त त्यही गराउनु छ, तर प्रेसर दिएर र कामको खालि बोझ मात्र थोपरेर काम गर्न लगाउनुभन्दा त्यो कामलाई सहजीकरण गरेर उनीहरूको वर्क प्रोसेसलाई एकदम सिम्प्लिफाई गरेर हामीले काम यदि उनीहरूलाई लगायौँ भने त्यसबाट छिटो छरितो काम हुन्छ, परिणाम पनि राम्रो आउँछ, सकारात्मक आउँछ र साथसाथै के त उनीहरूको रिजल्ट डेलिभरी क्यापासिटी पनि हाई हुन्छ। सो एउटा साइन्टिफिक वेमा जानु पऱ्यो नि, यो पनि काम गरिदिनु पऱ्यो, त्यो पनि काम गरिदिनु पऱ्यो, आजै गर्नु पऱ्यो, अहिले गर्नु पऱ्यो भन्नुभन्दा पनि एउटा साइन्टिफिक वेमा त्यो कामलाई एकदमै इजी वेमा कामलाई सिम्प्लिफाई गरेर उनीहरूसँग हामीले यदि यो वर्क पर्फर्मेन्स गरायो भने प्रोडक्टिभिटी पनि बढ्छ र त्यही कर्मचारीले पहिला जति उसले डेलिभरी गर्थ्यो रिजल्ट, त्यसको तुलनामा चाहिँ अहिले बढीभन्दा बढी रिजल्ट उसले चाहिँ डेलिभर गर्छ र जसले गर्दा उत्पादकतामा चाहिँ वृद्धि हुन जान्छ। सो यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको चाहिँ कन्सेप्ट हो। अर्को चाहिँ जुन छ नि human relation theory, human relation थ्योरीले चाहिँ के एजम्सन होल्ड गर्छ भने यो जति पनि यहाँ थ्योरीहरू छन् यो सबै के हो त स्टाफहरूले काम गराउनसँग सम्बन्धित छ कि, किनकि हामीले यसको डेफिनेसनमा के पढाएको छौँ त म्यानेजमेन्ट भनेको म्यानेजमेन्ट ट्याक्टफुली, हामीले संस्थामा कार्यरत इम्प्लोइहरूलाई कसरी काम लिन सक्छौँ, उनीहरूसँग कसरी काम गराउन सक्छौँ भन्ने बारेमा विभिन्न चाहिँ दृष्टिकोणहरू छ, यहाँ विभिन्न विचारधारा चाहिँ रहेको छ। किनकि हामीले परिभाषामा के भनेको थियौँ त कुनै पनि सङ्गठनको उद्देश्य तथा लक्ष्य प्राप्ति गर्नको लागि आवश्यक स्रोत साधनहरूको सङ्कलन गर्ने, तिनीहरूको समन्वय गर्ने र उचित ढङ्गले परिचालन गर्ने एउटा व्यवस्थित प्रक्रिया भनेको व्यवस्थापन हो। अब जति पनि स्रोत साधनहरू चाहिन्छन् ती स्रोत साधनहरूमध्ये जुन यो भौतिक स्रोत साधन छ, वित्तीय स्रोत साधन छ, प्राविधिक स्रोत साधन छ, मानव स्रोत साधन छन्, यी सम्पूर्ण स्रोत साधनलाई आखिर युज गर्ने कसले हो त?
मानव स्रोतले हो नि त, ह्युमन रिसोर्सेसले हो नि, कर्मचारीले नै सम्पूर्ण स्रोतहरूलाई चाहिँ युटिलाइज गर्ने हो। त्यस कारणले यी सम्पूर्ण स्रोतहरूको अधिकतम उपयोग गर्नको लागि मेन चाहिँ यसमा कन्ट्रिब्युटर भनेको ह्युमन रिसोर्सेस हो। अब त्यो ह्युमन रिसोर्सेसबाट काम गराउने जुन एउटा कला छ त्यो के हो त? म्यानेजमेन्ट खासमा। त्यही भएर management, we can define management as getting things done by others. अरू व्यक्तिबाट काम गराउने जुन एउटा कला छ that is called management. हामी सबै आफै काम गर्दैनौँ, हाम्रो संस्थामा कार्यरत कर्मचारीहरूलाई उनीहरूसँग काम लिने एउटा कला हो। त्यस कारणले अब यो जति पनि सातवटा एप्रोचेसहरू छन्, यी सबै सातवटा एप्रोचेसहरू के हो त? संस्थामा कार्यरत कर्मचारीहरूलाई उनीहरूसँग काम लिने, कसरी काम लिन सकिन्छ भन्ने बारेमा यो सबै थ्योरीहरू डेभलप भएको छ। अघि जुन हामीले क्लासिकल थ्योरीको कुरा गऱ्यौँ, स्टाफलाई चारो हाल्नुहोस्, पैसा देखाउनुहोस्, काम गर्छ भन्नाले यसले चाहिँ के गर्यो त एउटा ग्रिडी नेचरको चाहिँ डिफाइन गरेर किन पुरानो ट्रेडिसनल वेमा कर्मचारी भर्ना गर्ने, तलब दिने, काम गर्ने, त्यो भएकोसँगको पर्सनल रिलेसन, उसको फिलिङ, उसको अरू वर्क इन्भाइरोमेन्टसँग चाहिँ खास सरोकार राख्ने। यो क्लासिकल थ्योरी भनेको ट्रेडिसनल थ्योरी हो। अघि त्यसो गरी हामीले साइन्टिफिक म्यानेजमेन्टको कुरा गऱ्यौँ। साइन्टिफिक म्यानेजमेन्ट अन्तर्गत कर्मचारीलाई कामको बोझ मात्र थोपारेर र प्रेसर दिएर यो गर्नै पर्छ, अहिले गर्नुपर्छ, भोलि गर्नुपर्छ भने त्यसरी मात्र वर्कलोड थोपेर चाहिँ काम हुँदैन, काम गराउन सकिँदैन। बरु त्यही कामलाई हामीले एकदम इजी गरिदियौँ, सहज तरिकाले गरिदियौँ, त्यसलाई सिम्प्लिफाई गरिदियौँ भने, सिम्प्लिफाई गरेर यदि उनीहरूलाई काम लगाउँछ भने उनीहरूको रिजल्ट डेलिभरी पनि हाई हुन्छ र टाइमली पनि काम चाहिँ उनीहरूले फत्ते गर्छन्, सम्पादन गर्छन् भन्ने थ्योरी यो साइन्टिफिक म्यानेजमेन्टले होल्ड गर्छ। अर्को जुन थर्डमा छ हाम्रो यो human relation theory. Human relation थ्योरीले चाहिँ के भन्छ भने यसमा इम्प्लोइसँगको जुन एउटा सम्बन्ध छ, उसको बिहेभियरसँग, उसको रिलेसनसँग यो चाहिँ बढी फोकस गरेको हुन्छ यहाँ। यानि कि संस्थामा काम गर्ने इम्प्लोइहरूसँग यदि हामीले उनीहरूसँग राम्रो रिलेसन मेन्टेन गऱ्यौँ, मिठो बोल्यौँ, राम्रो व्यवहार गऱ्यौँ, होइन, उचित तरिकाले व्यवहार गऱ्यौँ भने त्यसबाट उनीहरूको प्रोडक्टिभिटी बढ्छ, काम गर्नको लागि अग्रसरता देखाउँछ। यानि कि संस्थामा काम गर्ने कर्मचारीहरूसँग एउटा गुड रिलेसनसिप मेन्टेन गरेर, राम्रो वर्क इन्भाइरोमेन्ट दिएर, तिनीहरूको भावनालाई कदर गरेर, तिनीहरूसँग राम्रो व्यवहार गरेर हामीले चाहिँ काम गरायौँ भने प्रोडक्टिभिटी हाई हुन्छ भन्ने थ्योरी के हो त? ह्युमन रिलेसन थ्योरी हो कि। यानि कि मानवीय सम्बन्ध यसले कायम गर्छ। अहिले कतिपय संस्थामा हामी चाहिँ देखिरहन्छ हाकिम र कर्मचारीको सम्बन्धमा एकदमै डिस्टेन्स हुन्छ, एकदमै एकदमै त्यहाँ तपाईँको दूरी हुन्छ। मातहतमा काम गर्ने कर्मचारीहरू हाकिमको कोठामा पनि छिर्नको लागि कति डराउँछ, त्यहाँ छिरेपछि गाली गर्नुहुन्छ कि सरले, अनि खुलेर कुरा गर्न सक्दैन, आफ्नो कुराहरू चाहिँ राख्न सक्दैन, एकदमै दबावमा हुन्छ, प्रेसरमा हुन्छ। यस्तो सिनारीमा त्यहाँ चाहिँ हाकिम र बस र यानि कि सुपरभाइजर र मातहतका सबअर्डिनेटको चाहिँ रिलेसन चाहिँ राम्रो हुँदैन, स्ट्रङ हुँदैन, जसले गर्दाखेरि बन्डिङ हुँदैन, उनीहरूको एउटा भावनात्मक सम्बन्ध हुँदैन। र भावनात्मक सम्बन्ध नहुँदाखेरि के हुन्छ त, भोलिका दिनमा एउटा अपनत्व फिल गर्दैन इम्प्लोइहरूलाई। कतैतिर राम्रो अपर्च्युनिटी आयो कि ठ्याक्कै हेरिदिन्छन् उनीहरू, त्यो संस्थाप्रति उनीहरू चाहिँ त्यति लोयल हुँदैन, वफादार हुँदैन कि कसको लागि काम गर्ने, हामी यहाँ काम गरिरहेको छौँ, संस्थाले हामीलाई पैसा दिइरहेको छ, हामीसँग काम गराइरहेको छ। त्यो बाहेक अब हाम्रो हाकिमले कहिले हामीसँग एकछिन बसेर एक कप चिया खाँदैन, हामीसँग मिठो कुरा गर्दैन, हाम्रो भावनालाई कदर गर्दैन, हाम्रो समस्या बुझ्दैन, हामीले एउटा मेसिनको रूपमा मात्र लिन्छ उसले त भने त्यहाँ भावनात्मक सम्बन्ध हुँदैन। त्यसकारण त्यस्तो सिनारीमा स्टाफहरू रिटेन गर्न एकदमै गाह्रो हुन्छ कि संस्थामा, छोडेर जान्छ, सोद्धा पनि सोध्दैन हाकिमलाई। हेर्नुहोस् है, जुन दिन चाहिँ उसले the moment he gets better opportunity in other organization, at the time he submits his resignation happily without even informing to his boss, supervisor. हाकिमलाई अलिकति पनि सुईको नदिकन राजीनामा पत्र सबमिट गरेर हेरिदिन्छ यहाँ, किनकि बन्डिङ छैन नि त, कुनै रिलेसनै छैन त सँग, मैले किन सोध्नु पर्यो आफ्नो हाकिमलाई। तर त्यही राम्रो बन्डिङ यदि छ, राम्रो रिलेसन छ भने एकचोटि सोध्छ नि कम्तीमा त, सर यस्तो यस्तो छ, अब मैले अरू कम्पनीबाट नामै खुला पनि हुन्छ नखुला पनि हुन्छ, मार्केटबाट मैले राम्रो अपर्च्युनिटी चाहिँ अफर पाएका छौँ, मेरो स्यालेरी मेरो पोस्टमा यसरी चाहिँ मैले अब आएको छौँ सर, के गर्ने अब त हामी छुटिनु पर्ने अवस्था आइसक्यो, अहिलेसम्म सरले हामीलाई काम गर्न अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भविष्यमा पनि तपाईँसँग म टचमै रहनेछु, तपाईँसँग राम्रै व्यवहार मेन्टेन गर्नेछु, तर अहिले चाहिँ म जानुपर्ने हुन्छ सर भने एटलिस्ट इन्फर्म गर्छु यदि बससँग राम्रो रिलेसन छ सुपरभाइजर। बट यदि त्यहाँ एकदमै if there is gap between the relationship, in the relationship between subordinate and supervisor, at the time employees they feel reluctant even to inform to their supervisor about any new opportunity that they have been offered from the market. त्यस कारण यो ह्युमन रिलेसन थ्योरीले चाहिँ के एजम्पसन होल्ड गर्छ भने संस्थामा कार्यरत कर्मचारीहरूसँग एउटा राम्रो चाहिँ ह्युमन रिलेसन मेन्टेन गर्नुपर्छ, मानवीय सम्बन्ध काम गर्नु पर्यो, उनीहरूको भावना बुझ्नु पर्यो, उनीहरूलाई राम्रो व्यवहार गर्नु पर्यो। अनि यसरी गुड रिलेसनसिप मेन्टेन गरेर उनीहरूलाई राम्ररी व्यवहार गरेर उनीहरूसँग बन्डिङ मेन्टेन गरेर यदि हामीले काम गरायौँ भने कर्मचारीहरू चाहिँ उनीहरूको प्रोडक्टिभिटी हाई हुन्छ, उनीहरूको कार्य सम्पादन राम्रो हुन्छ भन्ने एजम्पसन ह्युमन रिलेसन थ्योरीले गर्छ। हामीले इम्प्लोइहरूलाई मेसिनको रूपमा मात्र लिनु हुँदैन, अथवा फेरि क्लासिकल थ्योरी जस्तो पैसा फाल्ने त्यसपछि काम गराउनु, त्यो त्यसरी मेसिनको रूपमा एउटा ग्रिडी फ्याक्टरको रूपमा मात्र नलिएर उनीहरूसँग सम्बन्ध राम्रो मेन्टेन गर्ने, गुड वर्क इन्भाइरोमेन्ट दिने, गुड बिहेभियर गर्ने, यो गरिसकेपछि उनीहरूसँग संस्थाप्रति लोयल हुन्छ, वफादार हुन्छ, अपनत्व लिन्छ। यो हाम्रै संस्था हो, हामीले यो संस्थालाई माथि पुर्याउनुपर्छ, काम गर्नुपर्छ। त्यसरी 2-4 हजार अरू ठाउँबाट पाउँदैमा हामी छोडेर जानु हुँदैन, अथवा जानै पऱ्यो भने पनि सुपरभाइजरसँग एकचोटि कन्सल्ट गरेर सरसल्लाह गरेर मात्र त्यस्तो डिसिजन हुन्छ कि। त्यसकारण यदि इम्प्लोइलाई काम गराउने हो भने उनीहरूसँग ह्युमन रिलेसन राम्रो चाहिँ इस्टाब्लिस गर्न सक्नुपर्छ, मेन्टेन गर्न सक्नुपर्छ, राम्रो बिहेभ गर्नुपर्छ भन्ने थ्योरी ह्युमन रिलेसन थ्योरी हो। I think you are clear about this point. System management theory. System management theory भनेको यो चाहिँ अब व्यवस्थापनको प्रक्रिया सिद्धान्त। यसले चाहिँ के एजम्पसन गर्छ भने, के एजम्पसन होल्ड गर्छ भने जसरी हाम्रो बडीमा फङ्सन एकदमै एउटा सिस्टममा हुन्छ नि, त हाम्रो जुन यो विभिन्न जस्तै हामी अब फुड इन्टेक गर्दाखेरि डाइजेस्टिभ सिस्टमहरू छन्, नर्भस सिस्टम छ होइन, बडीले हरेक चाहिँ फङ्सनिङ गर्दाखेरि एउटा सिस्टममा चाहिँ गर्छ। त्यसै गरी संस्थामा पनि हामीले कार्य गराउँदाखेरि, कार्य गर्दाखेरि होइन, त्यहाँ पनि अब जुन विभिन्न कर्मचारीहरू हुन्छन्, विभिन्न कर्मचारीहरू जुन हुन्छन् उनीहरूले चाहिँ इम्प्लोइहरू, त्यसै गरी अब विभिन्न विभागहरू हुन्छन् संस्थामा। यसरी हामीले कर्मचारीहरूसँग काम गराउँदाखेरि व्यक्तिगत रूपमा, सामूहिक रूपमा, विभिन्न विभागीय विभिन्न विभागहरूको बिचमा एउटा प्रोपर सिस्टम बसाएर एउटा फिक्स चाहिँ सिस्टम प्रणालीको व्यवस्था गरेर मात्र हामी चाहिँ काम लिन सक्छौँ भनेर हरेक काम चाहिँ सिस्टममा हुनुपर्छ भनेर यतिकै आफ्नो चार्जले अथवा बेसिसमा आज मैले यो गरेँ, आज मेरो एउटा तजबिजको आधारमा एक हिसाबले गरेँ, भोलि अर्को हिसाबले गरेँ भन्नुभन्दा पनि each and every function, each and every work has to be done based on a specific system. एउटा सिस्टम डेभलप गरेर मात्र काम चाहिँ गर्नुपर्छ। र यसबाट इम्प्लोइहरू पनि के हो त, तिनीहरूलाई पनि एउटा माइन्डसेट के हुन्छ भने पर्टिकुलर काम गर्दाखेरि यसको चाहिँ एउटा यो फिक्स सिस्टम हो, यो प्रणाली अनुसारमा जानुपर्छ, हरेक एउटा सिस्टम प्रोसेसहरू हुन्छ। र for your kind information I just want to tell you that कुनै पनि संस्था चल्ने भनेको सिस्टम हो। Organization should run on system. Organization should be system driven, not people driven. आज कुनै एउटा कम्पनीको प्रमुख कार्यकारी अधिकृत एकजना हुनुहुन्छ, त्यो व्यक्ति हुँदाखेरि संस्था प्रगति गर्ने, उसले आफ्नो कार्यकाल छोडेर कार्यकाल सकेर यदि संस्थाबाट बाहिर गयो भने, संस्था नै तहस नहस यदि हुन जान्छ भने यसको अर्थ हामीले के बुझ्नुपर्छ, त्यो संस्था चाहिँ सिस्टममा चलेको संस्था होइन, त्यहाँ मान्छे हाबी छ, मान्छे हाबी छ। त्यसकारण संस्थामा जहिले पनि सिस्टम हाबी हुनुपर्छ। इच एन्ड एभ्री वर्क काम गर्दाखेरि, प्रत्येक फङ्सन गर्दाखेरि एउटा प्रक्रिया, निश्चित प्रक्रियाको माध्यमबाट जानुपर्छ।
यसले मान्छेले काम गराउँदा, कर्मचारीहरूलाई काम लगाउनको लागि, काम लिनको लागि एउटा सिस्टम बसाएर होइन, प्रोपर एउटा सिस्टममा उनीहरूलाई फिट गरेर अनि मात्र काम गराउन सकिन्छ र प्रोडक्टिभिटी हाई हुन्छ भने एकदम सिस्टम म्यानेजमेन्ट थ्योरीले भन्छ। जसरी हाम्रो बडीको हरेक फङ्सन एउटा सिस्टममा चल्छ, त्यसै गरी संस्थामा पनि हरेक काम गराउनको लागि एउटा सिस्टम डेभलप गरेर जानुपर्ने हुन्छ भन्ने मान्यताले चाहिँ। त्यसै गरी अर्को छ ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरी। यो नामैले तपाईँ अब I think the concept of bureaucratic management theory is quite clear just by spelling the name bureaucratic. यो चाहिँ थ्योरी कहाँ लागु हुन्छ भने जुन संस्थामा सङ्ख्या एकदमै हाई छ, कर्मचारीहरू एकदमै ठुलो सङ्ख्यामा कार्यरत छन्, मिलिट्रीमा, निजामतीमा अथवा कुनै एउटा प्राइभेट अर्गनाइजेसनहरू जहाँ large number of employees are found to be working there, त्यस्ता ठुल्ठुला अर्गनाइजेसनहरूमा यो म्यानेजमेन्ट थ्योरी एकदमै एप्लिकेबल हुन्छ। र ब्युरोक्रेटिक जुन हामीले यहाँ कुरा गऱ्यौँ, नेपालमा पनि ब्युरोक्रेसी छ होइन, ब्युरोक्रेसीले कसरी काम गर्छ, नेपालमा सरकारी कामहरू कुन हिसाबले हुन्छ, तपाईँहरूले राम्ररी बुझ्नु भएको छ। सो यस सन्दर्भमा चाहिँ जेनरली के हुन्छ भने हरेक चिजको लागि एउटा भनौँ न अलरेडी डिफाइन हुन्छ, त्यसको गाइडलाइनहरू डिफाइन हुन्छ, त्यसको लागि एउटा नियम कानुन बनाएको हुन्छ। अब हामी सरकारी जागिरको लागि यहाँ भनौँ न तयारी गर्दैछौँ। सरकारी कुनै पनि सेवामा प्रवेश गर्नको लागि, चयन हुनको लागि त्यसको अलरेडी एउटा गाइडलाइन छ। अहिले भनौँ न 50% अथवा मोर देन 50% स्टेक भएको जति पनि गभर्मेन्टको जुन जुन ठाउँमा स्टेकहरू छन्, यी सबैको एक्जाम पब्लिक सर्भिस कमिसनले लिने गर्छ। र यहाँ चाहिँ अब कर्मचारी भर्नका लागि एउटा प्रोपर जुन एउटा मेकानिजम बनाइएको छ, विज्ञापन गर्ने, रिटर्न दिनै पर्ने, कतिपय ठाउँमा प्रि क्वालिफिकेसन दिनुपर्ने हुन्छ, फर्स्ट पेपर सेकेन्ड पेपरको अब एक्जाम पास गर्नुपर्ने, इन्टरभ्यू अन्तर्वार्ताबाट जानुपर्ने भन्नाले कर्मचारी हायरिङको लागि एउटा फिक्स मेकानिजम छ। त्यसै गरी आन्तरिक प्रमोसनको लागि फिक्स मेकानिजम छ। त्यहाँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष एउटा तहमा काम गरिसकेपछि बल्ल तिनीहरू आन्तरिक रूपमा बढुवाको लागि चाहिँ योग्य हुन्छन्। तिनीहरूको फेरि आन्तरिक प्रतियोगिता गराउँछन्, इन्टरभ्यू लिएर, एक्जाम दिएर। भन्नाले आन्तरिक प्रतियोगिताको लागि, नयाँ भर्नाको लागि, कार्य सम्पादनको लागि, सरुवाको लागि होइन, बढुवाको लागि, यी सम्पूर्ण कार्यहरू गर्नको लागि अलरेडी एउटा मार्गदर्शन चाहिँ डेभलप गरेको छ संस्थाले र त्यो हिसाबले हरेक कामहरू चाहिँ अगाडि बढ्छ। त्यहाँ त्यो हिसाब हामीले चाहिँ मान्छेहरूलाई काम गराउनुपर्छ। हरेक एकदमै नियम कानुन अनुसारले पुरो एउटा चेन अफ कमान्ड मेन्टेन गर्नु पर्यो यसमा होइन। पावर डेलिगेसनको कुराहरू आउँछन्, जेडीको कुराहरू आउँछन्, जब डिस्क्रिप्सनको कुराहरू आउँछन्। भन्नाले संस्थामा कुनै पनि काम गराउनको लागि कर्मचारीहरूसँग संस्थाले विकास गरेको जुन नीति नियमहरू छन्, प्रक्रिया छन्, त्यो बमोजिम मात्र हामीले यदि काम लिन सक्छौँ भने त्यस्ता थ्योरीलाई हामीले ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरी भनेर भन्छ। त्यही प्राइभेट अर्गनाइजेसनमा जाने हो भने फास्ट ट्र्याक मेथडबाट पनि कुनै काम हामीले गराउन सक्छौँ। तर यहाँ चाहिँ के हो त, अलरेडी डिफाइन छ। निजामती सेवामा प्रवेश गर्नको लागि यो प्रक्रियाबाट जानुपर्ने हुन्छ, म्यानुअलमा यस्तो छ, यस्तो छ होइन। त्यसै गरी अब बढुवाको लागि आन्तरिक बढुवा, कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा, अलरेडी त्यसको लागि एउटा गाइडलाइन तयार पारेको छ गभर्मेन्टले, त्यही गाइडलाइन पुरा गरेर बल्ल चाहिँ कार्य सम्पादनको मार्फतबाट बढुवा हुन्छ अथवा आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यममा बढुवा हुन्छ। भन्नाले यी हरेक कामहरू गर्नको लागि, सरुवाको लागि, बढुवाको लागि, निजामती सेवामा प्रवेश गर्नको लागि, इच एन्ड एभ्रिथिङको लागि अलरेडी एउटा नियम कानुनको त्यहाँ सेटअप गरेको छ। र त्यो नियम कानुन बमोजिम यदि हामीले इम्प्लोइसँग काम गराउँछौँ भने हरेक बिना नियम कानुनको केही पनि हुँदैन, सब नियमबाट जानु पर्यो, प्रक्रियाबाट जानु पर्यो। यसैलाई हामीले के भन्छौँ, ब्युरोक्रेटिक म्यानेजमेन्ट भन्छ। र यो प्रायः जसो कुन ठाउँमा बढी एप्लिकेबल हुन्छ भने when number of organization is big in size and large number of employees are working there, यसमा गभर्मेन्ट सर्भिसहरू हुन्छ, निजामती सेवा, मिलिट्रीहरू भयो होइन, यस्ता चिजहरूमा यो ब्युरोक्रेटिक थ्योरी चाहिँ बढी लागु हुन्छ। त्यस कारणले अब हामी यदि सरकारी कुनै काम गराउन जान्छौँ भने कार्यालयमा हरेकको जुन एउटा प्रक्रिया हुन्छ नि, त्यो प्रक्रिया मिचेर जान पाइँदैन। भोलिका दिनमा अब त्यहाँ चेक एन्ड ब्यालेन्स गर्नको लागि विभिन्न निकायहरू छन्। यहाँ त कुनै एउटा सामान किन्नु पर्यो, अलिकति ठुलो एमाउन्टको किन्नु पर्यो भने त्यसमा प्रक्रिया अनुसारले एकदमै अक्षरश फलो गरेर चाहिँ जानुपर्ने हुन्छ। बिचमा कहीँ कतै यदि चिप्लेको छ भने भोलि उजुरी दिइसकेपछि अख्तियारले आएर फेरि छानबिन गर्छ, सम्पत्ति शुद्धिकरण छ, किन यसो गरेको, किन यसो गरेको। त्यहाँ अब भेन्डरमा 3 जनाको कोटेसन ल्याउनु पर्ने ठाउँमा 2 जनालाई मात्र किन लियो, यो प्रक्रियाबाट किन गएन भन्ने हरेक चिजको एउटा एकदमै के हो त तपाईँको नियम कानुन अनुसारले मात्र, यसरी नियम कानुन बमोजिम मात्र काम गर्छ। त्यहाँ अब कसैको तजबिजको आधारले हुँदैन, जजमेन्टको आधारमा हुँदैन। Each and every function of the organization are directed and driven by fixed rules and regulation set up in the company, set up by the government. त्यो बमोजिम यदि हामीले काम गराउँछौँ भने त्यस्तो व्यवस्थापनलाई ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरी भन्छ। र यसैबाट हामीले चाहिँ we can see bureaucracy in Nepal. यदि you want to join bureaucracy, you can imagine yourself how you function, how you work in a bureaucracy. त्यहाँ अब कुनै मन्त्रालयबाट अब कुनै एप्रुभल आउनु पर्दैन, यदि आइदिएन भने त्यो जबसम्म आउँदैन तबसम्म काम अगाडि बढ्दै हो। 6 महिना लागोस् कि वर्ष दिन लागोस् कि, त्यहाँ कोही छैन, अगाडि पछाडि कोही सुन्नेवाला छैन, त्यहाँ सब त्यो रुल्स एन्ड रेगुलेसनमा जानु पऱ्यो क्या। त्यस कारण हामीले कतिपय कुराहरूमा अब सरकारी कार्यालयमा काम गराउन जाँदाखेरि अलिक ढिला सुस्ती भएको किन देखिन्छ भने त्यही रुल्स एन्ड रेगुलेसन कम्प्लाई नभएको कारणले गर्दाखेरि। तर प्राइभेट अर्गनाइजेसन जाँदाखेरि यो कुराहरूमा उनीहरू अलिकति फ्लेक्सिबल हुन्छन्, छिटो छरितो सेवा चाहिँ पुर्याउँछन्, त्यति डिले चाहिँ गर्दैनन्। ब्याङ्कबाट यदि if you are applying loan in RBB, NBL, ADBL, it may take 15 days, 1 month लाग्न सक्छ होइन, त्यहाँको प्रोसेसहरू फलो गर्नको लागि। At the same time, if you approach for loan to commercial bank, private banks, comparatively थोरै समयमा उनीहरू चाहिँ प्रोसेस गर्नुहुन्छ यहाँ। त्यहाँ अब पर्सनल एप्रोच गरेर पनि माथिको उच्च पदस्थ उच्च पदाधिकारीहरूलाई पनि रिक्वेस्ट गरेर फास्ट ट्र्याकबाट पनि काम चाहिँ गराउन सक्छन् होइन। तर त्यही कुरा यहाँ पनि लागु हुन्छ। जुन जुन निकायमा जानुपर्ने, जुन जुन निकायबाट अप्रुभल आउनुपर्ने, त्यो कम्प्लिट भएपछि मात्र कामहरू चाहिँ अगाडि बढ्छ, नभए बिचमा if but सुन्ने कोही पनि हुँदैन। त्यसकारण यदि हरेक काम कुराहरू संस्थाले विकास गरेको नियम कानुन अनुसार मात्र फलो गरेर यदि हामीले चाहिँ गराउँछौँ र त्यस्ता खालको कार्य सम्पादन हुन्छ भने यो मोडललाई हामीले, यो थ्योरीलाई ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरी भन्छौँ, जुन चाहिँ नेपाल सरकारको कार्यालयमा हुने काम टोटली ब्युरोक्रेटिक थ्योरी चाहिँ यहाँ लागु हुन्छ सबै त्यही। अर्को के त contingency management theory. Contingency management theory अब यसले चाहिँ के एजम्पसन होल्ड गर्छ भने हामीले संस्थामा कार्यरत कर्मचारीहरूलाई उनीहरूसँग काम दिनको लागि, काम गराउनको लागि, तिनीहरूलाई म्यानेजमेन्ट गर्नको लागि कुनै एउटा फिक्स्ड मोडल मात्र यसमा लागु हुँदैन। यो के हो त, अघि जुन हामीले डाइनामिक भन्नु पऱ्यो नि, एउटा फिचर, समय परिस्थिति अनुसारले लिडरसिपको विभिन्न स्टाइल, विभिन्न मोडलहरू, त्यसै गरी थ्योरिज अफ मोटिभेसनको विभिन्न मोडलहरू, यसरी चाहिँ समय परिस्थिति अनुसारले उपलब्ध मोडलहरूमध्ये सुहाउँदो मोडल चाहिँ युज गरेर यदि हामीले पिपल म्यानेजमेन्ट गर्छौँ भने संस्थामा, that is called contingency management theory. At the same time अब अटोक्रेटिकमा पनि जानुपर्ने हुन्छ, अर्को महिना डेमोक्रेटिकमा पनि जान सक्छौँ। आज एउटालाई एक्स थ्योरी अप्लाई गरेको छ भने अर्को स्टाफले why theory पनि अप्लाई गर्छन्। भन्नाले यो के हो त, एकदमै डाइनामिक चेन्जिङ भइरहन्छ। So based on the scenario होइन, समय परिस्थिति बमोजिम सुहाउँदो जुन चाहिँ म्यानेजमेन्ट थ्योरी अप्लाई गरेको हुन्छ, that is called contingency management theory. कुन चाहिँ समय परिस्थितिको माग अनुसारले कुन चाहिँ थ्योरी युज गर्न सान्दर्भिक हुन्छ राम्रो हुन्छ, बेस्ट हुन्छ, ठ्याक्कै त्यही मोडल युज गर्छ। कुनै एउटा यो पर्टिकुलर मात्र युज गर भन्ने छैन। हो, यसरी चाहिँ समय परिस्थितिको माग अनुसारले सुहाउँदो उचित म्यानेजमेन्ट थ्योरी यदि लागू गर्छ भने that is called contingency management theory. त्यो मोडल चाहिँ युज गरेर हामीले काम गराउन सक्छौँ, म्यानेज गर्न सक्छौँ यहाँ संस्थामा। लास्ट वान is के त? एक्स एन्ड why theory. हामीले मोटिभेसनल थ्योरीमा पनि पढाएको थियो नि त्यहाँ। यो कुन हो त? म्याकग्रेगरको टु फ्याक्टर, म्याकग्रेगरको एक्स एन्ड why theory चाहिँ हामीले भन्छौँ नि मोटिभेसनको विभिन्न थ्योरीहरूमध्ये। यो चाहिँ म्याकग्रेगर भन्ने फिलोसफरले यो प्रोपाउन्ड गरेको थ्योरी हो। र यस अन्तर्गत यसको एजम्सन चाहिँ के हुन्छ भने हामीले एक्स र वाइ थ्योरीमा जसरी पढ्यौँ मोटिभेसनमा कि एक्स थ्योरी अटोक्रेटिक हो, इम्प्लोइहरू यिनीहरू चाहिँ गैर जिम्मेवारी हुन्छन्, त्यति चेतनशील हुँदैनन्, त्यति सक्रिय हुँदैनन्, यिनीहरूलाई डराएर धम्काएर थर्काएर काम गराउनुपर्छ, काम दिनुपर्छ भनेर जुन एक्स थ्योरीले एजम्सन चाहिँ होल्ड गरेको थियो, त्यसै गरी यहाँ पनि चाहिँ के हो त, हामीले म्यानेजमेन्ट थ्योरी अप्लाई गर्दाखेरि कहिलेकाहीँ अथोरिटेरियन, यो एक्स भनेको अथोरिटेरियन हो कि यो त एक्स थ्योरी भनेको यो भनेको अथोरिटेरियन हो, अथोरिटेरियन यानि कि सबैमा इन्स्ट्रक्सन दिएर मात्र काम गराउने क्या त, अथोरिटी एकजनाले होल्ड गरेर हुन्छन्, सम्पूर्ण राइटहरू चाहिँ अथोरिटी एकजनाले होल्ड गरेर हुन्छन् र आफ्नो संस्थामा काम गर्ने स्टाफहरूलाई तिनीहरूलाई जहिले पनि निर्देशन दिएर त्यही धाक डर धाक धम्की चाहिँ देखाएर चाहिँ यिनीहरूलाई काम गराउनु पर्छ भनेर एजम्सन यहाँ पनि होल्ड गर्छ। वाइ थ्योरीले के हो त? Why theory चाहिँ अब पोजिटिभ वेमा हेर्छ यहाँ संस्थामा काम गर्ने कर्मचारीहरू उनीहरू चेतनशील हुन्छन्, उनीहरू चाहिँ अब ऱ्यासनल हो, जिम्मेवार हुन्छन्, उनीहरूलाई अब उचित व्यवहार गरेर राम्रो कार्य वातावरण दिएर गुड पर्सनल रिलेसनसिप मेन्टेन गरेर हामीले काम गरायो भने उनीहरूले चाहिँ काम गर्छन् भन्ने हिसाबले यो वाइ थ्योरीले चाहिँ एजम्सन गर्छ। सेम यो मोटिभेसनकै त्यो म्याकग्रेगर थ्योरी नै यहाँ लाग्छ यहाँ त। सो यसरी classical, scientific, human relation, system management, bureaucratic, contingency, X and Y theory. There are so many theories developed for management by different philosophers. हामीले यसरी चाहिँ यहाँ कुरा गर्न सक्छौँ। Anybody has to ask anything about it? Praveen Yadav, Rajkumar, केही कन्फ्युजन छ भने सोध्नुहोस् यसमा। हाम्रो अब नेक्स्ट क्लासदेखि हामी चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ सुरु गर्छौँ। कुनै कन्फ्युजन छ भने सोध्दा हुन्छ। अनलाइन क्लासमा इन्टरेक्टिभ क्लास नै हामीले मात्रै टु वे नै हुन्छ। So if anybody has confusion about any point of project management, you can unhesitantly put your hand here. Manager सम्बन्धमा धेरै नै टपिकहरू छन्, तै पनि हाम्रो यहाँ चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूले थोरै मात्र कन्टेन्ट यसमा दिएको छ। किन concept of management, function of management, characteristics of management र थ्योरी अफ म्यानेजमेन्ट, यो चारवटा कुरामा मात्र दिएको। हामीले अब यो strategic planning, coordination, teamwork, corporate social responsibility होइन सबै अलरेडी गरिसकेका छौँ। र यो सकिसकेपछि हाम्रो नेक्स्ट क्लास भनेको we shall discuss about project management त्यो चाहिँ जान्छ। आफ्टर अरू कुराहरू छन् यसमा। ओके, अब if nobody has nothing to ask here, then आजको सेसन हामी अब यति नै कम्प्लिट गर्छौँ।